हेलो कक्षा 10, नमस्कार। तपाईँ सम्पूर्ण सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। म पनि ठिक छु। आज फेरि नयाँ एउटा भिडियो लिएर तपाईहरुको माझ उपस्थित भइसकेको छु। यो प्रश्न दामी प्रश्न छ, सङ्ख्या पनि छ भनेको जनरल सङ्ख्या, अनि रेसियो पनि छ, पर्सेन्टको कुरा पनि गरेको छ। हेर्नुहोस् है त प्रश्न कस्तो छ। प्रश्न नम्बर 8 हो, पेज नम्बर हेर्नु होला, सायद 11 पेज नम्बर होला किताबको। प्रश्न यस्तो रहेको छ, के के छ? एउटा समूहका 200 जना मानिसमा गरिएको सर्वेक्षण अनुसार ल्यापटप मात्र प्रयोग गर्ने र मोबाइल मात्र प्रयोग गर्नेको अनुपात 2:3 छ पाइयो, जसमध्ये जम्मा मानिसको 30%ले दुवै प्रयोग गर्ने रहेछन्, दुईटै प्रयोग गर्दा रहेछन् जम्मा 30%ले, 15%ले दुवै प्रयोग नगर्ने रहेछन्। जम्मा भनेको 200को 30%ले दुईटै प्रयोग गर्छन्, 200को 15ले दुवै प्रयोग गर्दैन। यसका आधारमा प्रश्नहरू सोधेको छ, उत्तर दिनुहोस् भनेको छ। एउटा कुरा, यो भिडियो दुई पटक रेकर्ड गरिसकेँ, तेस्रो पटक रेकर्ड गर्दैछु। एक पटक रेकर्ड भयो, राम्रै भएको थियो, साउन्ड के डिलिट भएछ अटो, मेरो डिलिट गर्दाखेरि डिलिट गरेछु, अनि रिसाइकल बिनबाट पनि हटाइदिएछु। अनि दोस्रो पटक चाहिँ आज अघि साउन्डै आएन, यो तेस्रो पटक गर्दैछु, थाहा छैन साउन्ड आएछ कि छैन है त। ल अब यहाँ चाहिँ के छ, मानम ल्यापटप प्रयोग गर्नेलाई एल, मोबाइल फोन प्रयोग गर्नेलाई एम माने। यहाँ ल्यापटप र मोबाइल फोनको कुरा गरेको छ। अनि त्यसपछि कार्डिनल नम्बर अफ you बराबर 100% लेखेँ मैले, किन प्रतिशतको कुरा आउने बित्तिकै 100% लेख्नु होला भनेर भनेको छु। मेबी यो काम लाग्न पनि सक्छ, होइन भने माननीय राष्ट्रपति भनेर तुचुक्क बस्न पनि सक्छ। के हुन्छ हेरौँ, काम लाग्यो भने काम लगाउँला है त। अनि कार्डिनल नम्बर अफ you भनेको 200 जना पनि छ, जम्मा त 200 जना हो नि त, यो त हामीले पर्सेन्टको कुरा छ त्यही भएर लेखेका, योतिर नजानुहोस्, काम लाग्यो भने लगाउँला नत्र बसिरहेको छ। कार्डिनल नम्बर अफ you भनेको 200 जना लेखेँ। अनि यहाँ चाहिँ cardinal number of only L र cardinal number of only M भनेको 2:3 छ। यहाँ अलिक ठुलो डल्लो पारेको छु, त्यो is to हो, रेसियो हो। योभन्दा पहिलेको भिडियोमा त्यो देखेकै थिएन के, त्यही भएर ठुलो बनाएको मैले अनुपात। यहाँ हेर्नुहोस् त, ल्यापटप मात्र प्रयोग गर्ने भनेको छ, अनि मोबाइल फोन मात्र प्रयोग गर्ने, मात्र भनेको भएर यहाँ वानली वानली लगाएको 2:3 भयो। अब यस्तो भयो भने यस्तो किन, यहाँ योभन्दा अगाडिको भिडियो मैले यहाँ चाहिँ तपाईँहरूलाई भनेको छु, यी cardinal number of only M र ओन्ली सी 2:1 छ भने ओन्ली एम बराबर 2x, only C बराबर 1x भनेर लेखेका छौँ। यो क्वेसन हेर्नु होला, राम्रो, सबभन्दा राम्रो क्वेसन मध्येको एउटा हो यो पनि। त्यसै गरी यहाँ पनि के लेख्छौँ भने ओन्ली एल बराबर 2x 2 छ, ओन्ली एम बराबर 3x लेख्छु मैले। अब त्यसपछि के लेखौँ, त्यसपछि के कुरा गरेको, जसमध्ये जम्मा भनेको 200को 30%ले दुवै प्रयोग गर्ने रहेछन्, दुवैलाई इन्टरसेक्सन भन्छौँ, यी इन्टरसेक्सन लेखे। इन्टरसेक्सन बराबर जम्मा मानिसको 30%, जम्मा कति हुन् 200 जना को गुणन 30%, 30 भनेको 30 अपन 100, जेरोले दुईटा जेरो यहाँ काटिए, 20 तिया 60 भनेको साझामा कति रहेछन् 60 जना, साझा पत्ता लाग्यो। अब दुइटै मन नपराउने बाहिर बस्ने कति त, पक्कै पनि 30% भनेको 60 छ भने 15% भनेको 30 होला, तर पनि निकालौँ, जम्माको 15% हो, यस्तै गरी हिसाब गरेर निकालौँ है। अब बाहिर बस्ने दुवै, यहाँ के भनेको छ प्रश्नमा एकछिन फेरि ख्याल गरेर पढ्नुहोस्, दुवै प्रयोग नगर्नेलाई हाम्रो सिम्बलमा के लेख्छौँ, cardinal number of L union एमको बार, ल्यापटप र मोबाइल फोनको बार, टोटल बार भनेको दुवै प्रयोग नगर्ने भनेको यो जम्माको 15% हो नि, त्यही लेखेँ त्यहाँ, यही प्रश्नमा यही भनेको थियो, त्यही लेखेको, जम्मा 200 को गुणन 15%, 15 अपन 100, 2 0 0 15 दुना 30, 30 भनेको थियो, आयो। बेन्चचित्रमा भरौँ है, क नम्बर यही सोधेको थियो, बेन्चचित्रमा भर्नुहोस् भनेर। अब दुइटैको साझा 60 छ, हामीले भर्खरै निकालेका छौँ है, 60 छ नि, यहीँनिर छ हेर्नुहोस् त, 60 साझा। अनि त्यसपछि बाहिर हामीलाई थाहा भइसकेका छ 30, यो पनि लेख्यौँ। अब लेखेको यो एकछिनपछि हो 2x र 3x लेखेँ, किन वानली एल र वानली एममा हेर्नुहोस् त यहाँ छ, ए वानली एल भनेको 2x, वानली एम भनेको 3x छ, त्यही कुरा बेन्चचित्रमा लेखेँ। बेन्चचित्र कम्प्लिट भयो, यति कुरा लेख्न बाँकी छ, त्यो एकछिनपछि आउँछ। अब के गर्ने त, अब हामीहरूले योभन्दा पहिले गरेको step cardinal number of U बराबर, कार्डिनल नम्बर अफ you बराबर के हुन्छ, यु भनेको यहाँ भएका सबै सबैलाई जोड्ने हो नि, यो प्लस यो प्लस यो प्लस यो, यिनी होइन है, अहिले यो त पछि एकपछि आएको रिजल्ट हो। यो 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 र यो त्यही गरेको छ। हेर 2x हेर्दै जानुहोस्, 60 3x 30, 2x 60 3x 30 लेखेँ। अब सजातीय पदहरूको जोड घटाउ हुन्छ, 2x मा 3x जोडिन्छ 5x भयो, 3 2 5, 60मा 30 90, 90 प्लसको थियो यता आएर माइनस 90 भयो, अरू केही छैन चेन्ज गरेर जे छ त्यही छ। 5x को 5x छ। अब 200मा 90 सब्ट्र्याक्ट गर्दाखेरि 110 आयो, 110 आयो। अनि 5 इन्टुमा छ यहाँ डिभाइडमा गर्दाखेरि एक्सको मान 22 आयो, 110 भागा 5 गर्दाखेरि 22 आयो। अब अन्तिम प्रश्न के रहेको छ हेरौँ। अन्तिम प्रश्न, बढीमा एउटा साधन मात्र प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। बढीमा एउटा साधन प्रयोग गर्ने, यो गजबको प्रश्न छ। यसमा मैले दुईटा प्रश्न, एउटा बोनस प्रश्न पनि दिन्छु। बढीमा एउटा साधन प्रयोग गर्ने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। कम्तीमा एउटा साधन भनेको भए के हुन्थ्यो भन्ने प्रश्न पनि बढीमा छ, कम्तीमा, यो अपोजिट छ। यस्ता क्वेसन इक्जाममा राख्छ एउटा क्वेसन, ख्याल गर्नुहोस् है। यो क्वेसन त्यही भएर बुझ्नु जरुरी छ। एउटा मैले सानो सिनारियो भन्छु, एउटा चाहिँ स्टोरी जस्तै सानो, एउटा यो क्रिकेट हो मानौँ है, यो फुटबल हो। यो बढीमा एउटा खेल अथवा यो खेलको कुरा गरौँ, बढीमा एउटा खेल खेलाउनुहोस् भन्ने मान्छेले कसरी भन्छ भने त्यो रुन्चे हुन्छ, हात जोड्छ, दाजु बढीमा एउटा खेल खेलाइदिनुहोस् न भन्छ के। भन्न खोजे के, उसले गेम खेल्न थाहा छैन अथवा ऊ कमजोर छ या केही त्यस्तो अवस्था छ, उसले हात जोडेर भन्छ कि यस्तो कुरा चाहिँ बढीमा एउटा के, त्योभन्दा चाहिँदैन भन्न खोजे हो कि होइन? सम्झनुहोस् है, बढीमा एउटा के, त्योभन्दा बढी मलाई चाहिएन भन्न खोजे हो कि, बढीमा एउटा भन्न खोजे के, त्योभन्दा बढी चाहिएन, के भने त्योभन्दा बढी चाहिएन भनेपछि त्योभन्दा बढी यो 60 जना जो बिचको छन् त्यो त दुइटै मन पराउने होइन र, दुइटै युज गर्ने एल र एम, यो ल्यापटप र मोबाइल युज गर्ने हो कि होइन? यहाँ क्रिकेट र फुटबलको कुरा गर्दाखेरि दुइटै खेल्नेहरू हुन्, उसले दुइटै खेल्छु त भनेकै होइन। खेलाउनुहोस्, कम बढीमा खेलाउँदाखेरि एउटा गेम त खेलाउनुहोस्, बढीमा एउटा गेम खेलाउनुहोस् है भन्न खोजे कि उसले चाहिँ। भनेपछि उसलाई नखेलाउनु नि सक्छन् कि त्यहाँका मान्छेले। खेलायो भने बढीमा या क्रिकेट मात्र खेलाउँछन् उसलाई, या फुटबल मात्र खेलाउँछन् उसलाई, या खेलाउँदै खेलाउँदैनन्। त्यही भएर यसको उत्तर के हुन्छ भने 44 यहाँनिरको या क्रिकेट मात्रै खेलाउँछन् त्यसलाई, या फुटबल मात्रै खेलाउन सक्छन्, या बस बस भन्न सक्छन्। 30, 44, 66, 30 जोड्ने 140 यसको उत्तर। अब अर्को प्रश्न सोचौँ। अर्को प्रश्न के, कम्तीमा एउटा गेम खेलाउनुहोस्। अब यो मान्छेले पुरा थर्काएर भन्छ, अब यो दाजु भन्दैन, ओइ भाइ भन्छ। के भन्छ? ओइ भाइ कम्तीमा एउटा गेम खेलाऊ है, होइन भने गर्छ। भन्न खोजे के, धम्की दिएको। त्यसलाई गेम नखेलाएर यहाँ बाहिर राख्न मिल्छ? मिल्दैन, बाहिर राख्न मिल्दैन। भनेपछि यो अवस्थामा के गर्नुहुन्छ तपाईँहरूले? प्रश्नले तपाईँहरूलाई कम्तीमा एउटा गेम खेल्ने पत्ता लगाउनुहोस्, अथवा कम्तीमा एउटा खाजा खाने पत्ता लगाउनुहोस्, अथवा कम्तीमा एउटा मोबाइल एउटा त्यो डिभाइस चलाउने पत्ता लगाउनुहोस्। जस्तो सुकै सोध्यो शब्द छ कम्तीमा एउटा। यसरी सोध्यो भने त्यो जो रिक्वेस्ट त्यो एउटा भन्ने मान्छे छ, आदेश दिने जसरी भन्ने कुरो छ यसमा, कम्तीमा एउटा खेल खेलाऊ है मलाई भन्नु खोजेको, उसलाई त गेम नखेलाउन पाइयो? पाइएन। भनेपछि के हुन्छ? या चाहिँ क्रिकेट मात्र खेलाइने हो के भन्छ, फुटबल मात्र पनि मात्र खेलाइने हो के भन्छ, दुइटै खेलाइने हो के भन्छ। त्यसलाई कम्तीमा एउटा भनेको छ उसले, दुईटा तिनवटा चारवटा जति भयो भने हुन्छ। त्यही भएर के हुन्छ, 44 प्लस 60 प्लस 66 तिनटै जोडिन्छ। बुझ्नुभयो होला दुइटै सिनारियो, कम्ती र बढीमा। कम्तीमा एउटा गेम खेलाउनुहोस् भन्नुको अर्थ र बढीमा एउटा गेम खेलाउनुहोस्को अर्थ। फेरि चिन्तन मनन गर्नुहोला, जति सोच्नुहुन्छ दामी भइन्छ। के गुड नाइट, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। फेरि अर्को भिडियोमा भेट्नेछौँ तपाईँहरूसँग। नमस्कार।